अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य श्री नवीन कुमार टन्डनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य श्री कमली सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा सचिव श्री नरेन्द्र प्रसाद पराजुलीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमलाई विश्व सामु पुर्याउन हाम्रा मिडियाकर्मीहरू पनि आउनुभएको छ र मिडियाकर्मीको तर्फबाट माधव बेलबासे, नयाँ एफएमका तर्फबाट माधव बेलबासे, सहायक स्टेसन म्यानेजर माधव बेलबासे सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार DRG Suman Arghakhanchi.com live bureau प्रमुखज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र विद्यालय सम्पूर्ण पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित सम्पूर्ण आधारभूत तथा माध्यमिक विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधि सरहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू र अभिभावकज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन, आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निम्तोलाई स्वीकार गरेर विद्यार्थी र विद्यार्थीका अभिभावकहरू र शिक्षक प्रतिनिधिहरू बिहानैदेखि यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई आफ्नो स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य श्री नवीन कुमार टन्डनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। विद्यार्थीलाई ब्याग वितरण कार्यक्रमका सभाध्यक्ष तथा वडा नम्बर 7 का वडा अध्यक्षज्यू, वडा सचिवज्यू, अन्य वडा सदस्यज्यूहरू अनि मान्यजन सरहरू, सर म्याडम तथा पत्रकार मित्रहरू र विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज यस कार्यक्रमलाई अझ राम्रो र व्यवस्थित हुन्छ भन्ने लागेको थियो। कतिपय विद्यालयबाट विद्यार्थीको उपस्थिति कमी देखियो अथवा सूचनाको कमी भयो अथवा बिदाको समय भएका कारणले सबै विद्यार्थीहरू उपस्थित हुन सकेनन्। असार मासको यो कामको बेला यस्तो समयमा कार्यक्रम राख्न परेको, यसलाई हामीले समयमै अझ अगाडि गर्न पाएको भए धेरै राम्रो हुने थियो। तर असारको मास कामलाई छोडेर पनि यहाँ आउनुभएकोमा सबैलाई वडा कार्यालयको तर्फदेखि स्वागत गर्न चाहन्छु। यसलाई सकारात्मक रूपमा लिनुहोला। वडाले लिएको एउटा सोच, कतिपय विद्यार्थीहरू ब्याग किन्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ। उहाँहरूलाई हेला गरेर होइन, उहाँहरूलाई प्रोत्साहन गरेर ती बच्चाहरूलाई हौसला प्रदान होस् भन्ने उद्देश्यले हामीले यो योजना, यो कार्यक्रम बजेटमा राखेका थियौँ र यो कार्यक्रम अहिले हुन गइरहेको छ भन्दै यो कार्यक्रमलाई धेरै लामो गफ गर्नुभन्दा कार्यक्रमलाई छोट्याएर सबै आफ्नो घर जाने बर्खा मासको याम छ। सबैलाई पुनः स्वागत गर्दै सबैलाई धन्यवाद टक्राउँदै म छोटो मन्तव्य यहीँ विश्राम गर्न चाहन्छु।
धन्यवाद नवीन सरलाई। यसै गरी म मन्तव्यकै कुरालाई जोड्न चाहेँ। म विद्यालयबाट शिवबन्धन माविबाट पाल्नुभएका सर ध्रुवराज सुवेदी सरलाई पनि यस कार्यक्रमको औचित्य र आगामी दिनमा यस कार्यक्रमको आवश्यकता, यसले विद्यार्थीमा पार्न सक्ने प्रभावको बारेमा आफ्ना कुराहरू राखिदिनु हुन म ध्रुवराज सुवेदी सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यसो ब्याग वितरण कार्यक्रमका सभाध्यक्षज्यू तथा यो वार्ड नम्बर 7 का वडाध्यक्षज्यू, वार्ड सचिवज्यू र निर्वाचित प्रतिनिधि सदस्यज्यूहरू र पत्रकार साथीहरू, साथै शिक्षक मित्रहरू, साथसाथै उपस्थित अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू, पक्कै पनि यो वार्ड कार्यालयले जुन अभियान ल्यायो, जेहेन्दार गरिब लक्षित विद्यार्थीहरूलाई ब्याग वितरण गर्ने जुन कार्यक्रम ल्यायो, यो सराहनीय छ। यो कार्यक्रमले यी यस्ता कार्यक्रमहरू अगाडि आगामी दिनहरूमा पनि हुँदै गरे भने विद्यार्थीहरूले आफ्नो पुस्तक राख्नको लागि झोला किन्न नसक्ने अवस्थामा भएका विद्यार्थी भाइ बहिनीहरूले पुस्तकलाई जतन गर्न सक्नेछन्, झोला पाउनेछन्। अनि त्यसै गरेर उनीहरूको शैक्षिक गुणस्तर पनि वृद्धि गर्नको लागि केही हदसम्म यसले टेवा पुर्याउनेछ भन्ने हामीलाई लाग्छ। र यो यस्ता कार्यक्रमहरूलाई वार्ड कार्यालयले निरन्तरता दियोस् र विद्यार्थीको शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने गराउने कार्यतर्फ अग्रसर गराउनको लागि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अगाडि ल्यायो भने पक्कै पनि आशातीत उपलब्धिहरू हासिल गर्न सम्भव हुनेछ भन्दै हामीले हाम्रो विद्यालयबाट भर्खरै 10 बजे मात्रै मलाई खबर भएको थियो, विद्यार्थी लिएर झर्नुहोस् सर भनेर हाम्रो हेड सरले भन्नुभएको थियो। र मैले यो बिदाको बेला भएको कारणले गर्दा र हाम्रो विद्यालयको क्षेत्र अलि फराकिलो भएको कारणले विद्यार्थीहरूलाई सहभागी गराउन सकिनँ। एक दुईजना विद्यार्थी भाइ बहिनीहरू मात्रै यहाँ उपस्थित गराउन सकेको छु र यो समय नै त्यस्तै पर्यो र यस्ता कार्यक्रमहरू अगाडि आगामी दिनमा हुँदै रहन्, यसको निरन्तरता पाओस् यसले भन्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हेलो,
धन्यवाद धुर्मुराज सरलाई पनि।
हजुर
म
हजुर, हो सर।
यस कार्यक्रमबारे दुई चारवटा कुरा राखिदिनु हुन म अभिभावकको तर्फबाट एकजनालाई आमन्त्रित गर्छु।
हजुर हजुर
को आउनुहुन्छ? कोही हुनुहुन्छ? आउनुहोस्, एकजना आउनुहुन्छ।
हजुर। ए, म अहिले नै छु वडा सचिव।
कोही हुनुहुन्छ पछाडि बस्ने? आउनु न,
हजुर।
तपाईँ नै आउनुहोस्। विद्यार्थी भाइ बहिनीहरूबाट कोही हुनुहुन्छ? बोल्छु भन्ने लागेको छ?
यो भाइ बोल्छ।
आऊ, केही हो आऊ न।
हवस् सर, अघि नै मलाई खबर भइसकेको थियो सर। हजुर
सिकाइ
हजुर।
अब हामी यस कार्यक्रमलाई छोट्याउनेतिर लागौँ।
ए हवस् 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 सर।
अब स्कुल झोला वितरण गरिदिनु हुन हाम्रो वडा अध्यक्ष र वडा सचिव र अन्य शिक्षक हाम्रो सरहरू र वडा सदस्यहरूलाई म स्कुल झोला वितरण गरिदिनु हुन अनुरोध गर्दछु।
हवस् सर, हवस् सर, ल हवस्, धन्यवाद।
अहिलेको कहाँ छ?
नाम बर्पै
नेम लिस्ट घर भाइली
ल्याएको होइन,
टेबलमा थियो।
माथि छ क्या?
होइन तल।
होइन, उहाँसँग।
म नाम बोलाउँछु सोही अनुसार
हेलो,
आउनुहुन्छ भनिदिनु भयो।
जनसेवाका त ड्रेस लाएर आएका रहेछन्, छुट्टै राखेर छुट्टै दिन पर्ने भयो। अघिको भयो है, मैले माधवलाई यहाँ भन्न खोजेको
मिलायो
ठिकै त गऱ्यो।
होइन, ड्रेस लाएर आएका त्यही भएर हामी छुट्टै राखेर अहिले
ड्रेस त लाउन पर्थ्यो।
पर्दैन, आज बिदा भएको भएर
खासमा यिनीहरू विद्यार्थी भएका कारणले झोला पाउने हुन्, बिदा भए पनि
होइन, यसरी स्कुलको कार्यक्रममा आउँथ्यो।
ड्रेस त
ड्रेस लगाएको भए यिनीहरूको त पहिचान हो नि,
विद्यार्थीको पहिचान
पहिचान हुन्थ्यो।
त्यो त जनसेवाको पहिचान हुने भयो, त्यही भएर छुट्टै राख्नु पर्ने, छुट्टै राखेर दिने बेला छुट्टै राखेर गराउनु पर्ने।
त्यो राम्रो हुन्थ्यो। त्यो सरहरूको कमजोरी हो, जहाँ भए पनि जसले भए पनि हामीले स्वीकार्नुपर्छ, हाम्राले गरे भए पनि अर्काले बिदा नै भए पनि त स्कुलको कार्यक्रमका हिसाबले आएछ।
जाम अब
यहीँ बोलाएर त।
यहीँ
ब्याग त त्यहाँ छ। अब
त्यहाँबाट पाले पाले यसो पुऱ्याइदिनु पऱ्यो।
म के गरौँ, नाम बोलाउँ? आउनु भएको छ।
नाम होला
यता लु, उहाँ पारिबाट यो फोटो खिच्नुहोस्।
म क्रमैसँग नाम बोलाउँछु, विद्यार्थी भाइ बहिनीहरू आइदिनु होला है। लक्ष्मी रायमाझी शिवमदन माविबाट आउनु भएको छ।
उनी आइछैनन्,
त्यो बेला राख्नुहोस्।
उता पारिबाट फोटो हान्नुहोस्, उहाँ पारिबाट।
टिका लगाइदिनु कि त्यत्तिकै दिने हो?
अनि निरा झाँक्री,
टिकट छैन।
निरा झाँक्री,
म पारिबाट फोटो हान्नु है मिलाएर।
सरिता विक,
मैले यसरी सरलाई अप्सन गरेको दिन्न कि त्यही भएर
सरिता विक, जुना राणा
सरको शिव मदनको हो नि।
यहीँ हेर्नुहुन्छ कि आउनै ल अन्त।
शिवमदनबाट आउनु भएको
शिव मदनै हो कि?
जुना राणा, अनि सुषमा परियार,
सुषमा परियार,
हो त विद्यार्थीहरूका लागि सबै त्यही हो।
ल यो बच्चालाई चाहिँ त फोटो।
ल त्यो बच्चाले दिएको।
ल यता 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 आएर यता हेर है, ल सबै यहाँ
ताली ताली सबैले। विश्वमा पुग्छ के अरे, हेर्छन्।
मधु पूर्जा,
दर्शकहरू, यति बेला तपाईँहरू www.arghakhanchi.com मार्फत विश्वभरि लाइभ प्रसारण हुनुहुन्छ।
सुदन झाँक्री,
यति बेला लाइभ डेस्कको लागि म यति बेला अर्घाखाँची जिल्लाको पूर्व दक्षिण इलाका अन्तर्गत पाणिनी गाउँपालिका वार्ड नम्बर 7 भन्ज्याङ क्षेत्रमा छु
माधव खड्का, आलिसा पुलामी, विष्णुबहादुर घरती,
विष्णुबहादुर घरती।
र विद्यार्थीलाई
बच्चा।
आउनु भएको छ।
झोला वितरण कार्यक्रम रहेको छ भने हामीसँग यति बेला सहकर्मी मित्र माधव बेलबासे पनि साथमा हुनुहुन्छ।
राजन खड्का। अब भगवती आधारभूत विद्यालयबाट राजन खड्का,
र यति बेला लाइभ डेस्कमा म ब्युरो चिफ डिआरजी सुमन प्रत्यक्ष हो भने म आज प्रत्यक्ष मात्र देखिराखेका छैनौँ र तपाईँसँग रहेका प्रतिक्रियाहरू अवश्य दिनुहोला, हामीहरू टिपाउने प्रयास गर्नेछौँ।
राजन
र यति बेला यस वडा अध्यक्ष लगायत वडाका सदस्यहरू, अभिभावक लगायतको एउटा
राजन खड्का,
होइन, दुईटा उता
दुईवटा गइसक्यो।
समूह छ जो चाहिँ यहाँबाट प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई ब्याग वितरण काम गर्ने गरेको छ।
7
माधव सर, त्यो ब्याग दिनु त एउटा।
8।
राजन खड्का। अनि नारायण राहुल,
राजन खड्का।
यो ब्यागमा लेखेको छ पाणिनी 7मा यसपालि वृहत खानेपानी वडा कार्यालयको सहयोगमा स्कूल जाउन नानी भन्ने चाहिँ मुख्य विषय लेखिएको छ यसमा।
राजन यहाँ छ लो सर। भगवती आधारभूत विद्यालय राजन खड्का र नारायण राहुल।
र यहाँ वडा अध्यक्षज्यूले लिनुभएको छ। यसको मुख्य उद्देश्य के हो थोरै भनिदिनु न, तपाईँ यति बेला प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
यसको मुख्य उद्देश्य भनेको हामीहरूले हाम्रो वार्डभित्र रहेका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय जानका लागि चाहिँ एउटा सुअवसर र उहाँहरूलाई चाहिँ सबै बालबालिकाहरू चाहिँ विद्यालय जानुपर्छ र पढ्नुपर्छ भन्ने एउटा जुन राज्यको नारा छ, नीति छ, त्यसैलाई फलो गर्दै हामीहरूले यसमा सँगै फेरि पाणिनी 7मा यसपालि वृहत खानेपानी भनेर जोडेका छौँ।
हजुर हजुर
बालबालिकाहरूको लागि चाहिँ पूर्ण सरसफाइको विषय पनि अलिकति जोडिएको हुनाले हामीहरूले यो खानेपानीलाई पनि संरक्षण र एउटा शुद्ध पिउने पानी चाहिँ उपलब्ध गराउनेका साथै विद्यार्थी बालबालिकाहरूलाई स्कुल जानका लागि उत्प्रेरणा दिनका लागि यो कार्यक्रम र यो अभियान सञ्चालन गरिएको हो।
हजुर हजुर हजुर। यो ब्याग विशेष गरेर गाउँपालिकाले दिएको अथवा तपाईँहरूले वडाबाट चाहिँ व्यवस्था गर्नुभएको अथवा बाहिरबाट सहयोग भएको छ?
यो हामीहरूले वडा कार्यालयको बजेटबाट 50,000 बजेट विनियोजन गरेर त्यसबाट 50जना बालबालिकाहरूलाई यो ब्याग वितरण गर्दैछौँ।
हजुर हजुर। त्यो कसरी 50जना विद्यार्थी कसरी सिलेक्ट गर्नुभयो? अति विपन्न अथवा ज्यानदार?
यो हामीहरूले सबै विद्यालयहरूलाई पत्र लेखेर विद्यालयको तर्फबाट उहाँहरूको जुन जुन विद्यालयमा पढ्छन् विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूलाई त्यो विद्यालयमा पढ्ने जेएनदार र अलि अति गरिब बालबालिकाहरूलाई छनौट गरेर पठाइदिनु होला भनेर पत्र लेखेका थियौँ र त्यसैको आधारमा विद्यालयका प्रहरूले अथवा सरहरूले स्टाफ मिटिङ बसेर ती विद्यार्थीहरूलाई छनौट गरी यहाँ हामीहरूलाई चाहिँ लिस्ट पठाउनु भएको थियो।
हजुर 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 हजुर।
त्यसैको आधारमा वितरण गर्दैछौँ।
कति छ अहिले चाहिँ वडा नम्बर 7 को जम्मा विद्यालय सङ्ख्या?
विद्यालय सङ्ख्या हाम्रो सामुदायिक विद्यालयहरू 7वटा छन् र हामीहरूले अहिले सामुदायिक विद्यालयलाई मात्रै यो कार्यक्रमले सम्बोधन गर्दैछौँ।
हजुर, धन्यवाद। दर्शकहरू, यति बेला तपाईँ अर्घाखाँची.com हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी
राजन खड्का,
र राजन खड्का
समेत रहनुभएका, उहाँ पनि एउटा विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ।
तिमी हो?
माधवजी, तपाईँलाई पनि अर्घाखाँची.com स्वागत गर्न चाहन्छु।
राजन खड्का र नारायण राहुल।
धन्यवाद दियाजी सुमनजी।
ल जो
के छ तपाईँको यो प्रोग्रामसँग तपाईँ पनि प्रत्यक्षमा कस्तो फिलिङ गरिरहनु भएको छ अथवा चाहिँ यसको अर्थ चाहिँ के रहन सक्छ, प्रभाव के रहन सक्छ सकारात्मक?
शोभित बराल, भगवती आधारभूत विद्यालय। सुमन विक, भगवती आधारभूत विद्यालय।
यो अत्यन्तै राम्रो र प्रशंसनीय काम जुन पाणिनी गाउँपालिकाको वडा नम्बर 7 को टिमले गरेको छ,
विपना रेशमी, भगवती आधारभूत विद्यालय।
हजुर,
यो अत्यन्तै सराहनीय काम छ,
मनिषा कार्की, भगवती आधारभूत विद्यालय।
तिम्रो नाम के हो?
आउनुहोस् है भाइहरू।
जसले एउटा झोला सामान्य कापी किताबकै कारणले स्कुल जान
दुईवटा।
विपना रेशमी आइसक्नुभयो।
नसक्ने बच्चाहरूलाई यसले सम्बोधन गर्छ भन्ने मेरो बुझाइ हो। खास गरेर अडगुरी यो पाणिनी गाउँपालिकाको वडा नम्बर 7 अत्यन्तै विपन्न वर्गका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयहरूको प्रतिनिधित्व गर्ने एउटा क्षेत्र पनि भएको हुनाले यो काम यो क्षेत्रका निम्ति अत्यन्तै प्रशंसा योग्य छ भन्ने लाग्छ मलाई।
कोपिला राणा, कोपिला। रवि खनाल, रवि खनाल। कोपिला राणा बहिनी हुन्।
धन्यवाद विशेष समयका लागि।
आउनुहोस् न,
रवि खनाल, विद्या विनोद मावि। रवि खनाल। लवदेव आचार्य,
आउनु न, सदस्यहरू पनि आउँदैन।
विद्या विनोद मावि।
ल ल, तिम्रो नाम के हो? ल कपिला।
रवि खनाल आउनु भएन?
आइदिनु भएको भए ठिक हुन्थ्यो।
रवि खनाल,
ल
लवदेव आचार्य, विद्या विनोद मावि।
अरू सदस्यहरू हुनु नि हिँड्थ्यो कि भन्ने अर्थ लागिरहेको
त्यही त।
सुरेश नेपाली, विद्या विनोद मावि।
कतिवटा?
बसन्ती कुमाल, विद्या विनोद मावि। कृष्ण पल्ली, विद्या विनोद मावि।
उमेश मुखिया विद्या विनोद मावि, राजु विक विद्या विनोद मावि, रबिना परियार विद्या विनोद मावि, गौरी पौडेल विद्या विनोद मावि र सीता विक विद्या विनोद मावि।
सीता विक आइछिन्? ल
आइछिन्।
सीता विक आइछिन्। ल ल यता तिम्रो यहाँ फोटो पनि खिच्नु पर्यो।
ड्रेस लगाएर आउनु पर्थ्यो।
कतिवटा भयो गर्नु, कतिवटा छन् गर्नुहोस्।
10 थान है विद्या विनोद माविबाट। अनिता विक जनसेवा मावि, अनिता जनसेवा मावि।
अलि अगाडि हो यता।
कहाँको
त्यो भगवती भगवतीकाले ल।
अब कहाँको हो जनसेवा?
जनसेवा मावि अनिता विक
आइछन्।
ल तिमी अनिता हो?
यो सन्तोष विद्यार्थी।
रबिना राजकोटी जनसेवा मावि।
ल ल यसो यहाँ फोटो खिच्नु, उता हेर। माधव सरलाई हेर।
जनसेवा मावि।
ल
गीता राणा जनसेवा मावि।
नमस्ते। ल
ल
समीक्षा परियार जनसेवा मावि। सन्तोष नेपाली जनसेवा मावि।
ल
भुवन सारू जनसेवा मावि। प्रकाश सूर्यवंशी जनसेवा मावि। मनोज प्युठानी जनसेवा मावि। लक्ष्मण
यता यता भुवन।
ल
उता उ त्यो देखाएर है।
देखाएर,
ल
जनसेवा मावि।
ल सन्तोष।
सन्तोष तिम्रो नाम?
आधारभूत विद्यालय। अञ्जली विक तुलसी आधारभूत विद्यालय।
अहिले 9 पहिला माविको
माविको सिद्धि होइन नि त।
10वटा।
तिम्रो नाम के हो? समीक्षा।
समीक्षा कुनको? तुलसीको?
होइन, तुलसीको त्यहाँ बल्ल लाग्यो। तुलसीको बल्ल त्यहाँ।
ल ल जाऊ प्रकाश जाऊ।
यो जनसेवा।
भाइको नाम के हो?
प्रकाश सूर्यवंशी।
ल
प्रकाश सूर्यवंशी जनसेवा मावि।
हजुर।
मनोज प्युठानी।
हो मनोज।
जनसेवा।
हरिको छोरा हुनुहुन्छ।
लक्ष्मण।
लक्ष्मण खत्री जनसेवा। जनसेवा सबै भयो।
अब तुलसी।
तुलसी बबिता रिजाल।
होइन ल छोप।
तिमी कुन विद्यालय? तुलसी।
तुलसी आधारभूत।
नेपाली बोल्दैन भर्खर लाउरी हो। ल जाऊ।
ल अब तिम्रो नाम के हो? अञ्जली। कुन विद्यालय हो?
अञ्जली विक तुलसी आबी।
ल सप ल यता यिनको फोटो।
एन्जल राहुल, एन्जल राहुल तुलसी आबी।
ल
तिमी
रमित पराई तुलसी आबी।
खत्री हो।
लक्ष्मण रायमाझी तुलसी आबी।
यता हेर है। ल
नारायण विक श्री मालिका आधारभूत विद्यालय।
तिमी तुलसी हो कि भगवती?
नारायण विक।
त्यो ऊ स्टिकरले ठ्याक्कै छेक्दैछ।
अनि आशिष सुनार श्री मालिका आधारभूत विद्यालय।
ल
गीता थापा मालिका आधारभूत विद्यालय।
यो
र आशिका घरती मालिका आधारभूत विद्यालय।
तिमी को मालिका हो?
के नाम हो?
ल यता
नाम भनिदिउ ल।
के थापा हो? गीता थापा। स्याबास। ल
ल ल
मनिषा अनि विपिन सुवेदी अनि सुमित्रा खत्री शिखर आधारभूत विद्यालय।
ल मालिका यता यता यता।
ल यता हेर।
उता हेर।
ल ल अर्को बाबु आइ।
तिमी कहाँ? मालिका।
मालिका। ल
ल
शिखरका।
शिखर परारी। के नाम हो तिम्रो?
मनिषा।
ल यता हेरे है।
तिम्रो नाम? ल उता हेर उता।
ल ल
विपिन सुवेदी र सुमित्रा।
तल छ।
यही नि।
दर्शकहरू, हामीहरू यति बेला प्रत्यक्ष प्रसारणका लागि पाणिनी गाउँपालिकाबाट लागिरहेका थियौँ र पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको यस भन्ज्याङ अथवा वडा नम्बर 7 को कार्यालयबाट हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र तपाईँहरूको विश्वभरिबाट यति बेला चाहिँ फलो गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई विशेष गरेर चाहिँ हाम्रो चाहिँ स्वागत पनि गर्दै विशेष गरेर तपाईँसँग लागेका सुझावहरू कस्ता छन्, वडा नम्बर 7सँग चाहिँ अथवा वडा नम्बर 7ले चालेको यस भूमिकाप्रति तपाईँको धारणा के छ अथवा तपाईँको विचारहरू के छ, कमेन्ट गरेर दिनुहोला।
यसका आफ्नो मन्तव्य राख्न पाणिनी गाउँपालिका वडा नम्बर 7का सदस्य अधिकारीलाई यस कार्यक्रमको समापन साथै आफ्नो मन्तव्य राखिदिनु साथै म सञ्चालक
विशेष रिपोर्टिङका लागि डिआरजी सुमन, arghakhanchi.com, पाणिनी।
धन्यवाद कार्यक्रम सञ्चालक केशव मरासिनीज्यू। आज पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को आयोजनामा विद्यालयमा पढ्ने अति गरिब तथा जेअन्दर विद्यार्थी भाइ बहिनीहरूका लागि ब्याग वितरण कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका पाणिनी गाउँ कार्यपालिकाका सदस्य टोपली कपदारज्यू, त्यसै गरी हाम्रो वडा सदस्य पदम मोहत्राज्यू, नवीन कुमार टन्डनज्यू, कमली सुनारज्यू, हाम्रो वडा सचिव नरेन्द्र प्रसाद पराजुलीज्यू, त्यसै गरी विद्यालयबाट आफ्ना विद्यार्थीहरूलाई लिएर आउनुभएका प्रत्येक विद्यालयका शिक्षक प्रतिनिधिज्यू र यस कार्यक्रमलाई सबै जनताको बिचमा र विश्वभर नै पुर्याउनका लागि सञ्चार माध्यमको तर्फबाट आउनुभएका हाम्रो रुरु एफएम तथा नयाँ एफएमका माधव बेलबासेज्यू, त्यसै गरी डिआर घिमिरे सुमनज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यस पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का 7वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई गाइड गरेर आउनुभएका आदरणीय अभिभावकज्यूहरू र सबैलाई म वडा कार्यालयको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आर्थिक वर्ष 74-75 को हाम्रो वडाको बजेटबाट 50,000 विद्यार्थीहरूलाई यो बालबालिका शीर्षक अन्तर्गत विद्यार्थीहरूलाई ब्याग वितरण कार्यक्रममा बजेट विनियोजन गरेका थियौँ। त्यही कार्यक्रममा आधारित रहेर आज हामीहरूले सबै विद्यालयहरूमा आजभन्दा लगभग 10-15 दिन अगाडि पत्र पठाएर त्यस प्रत्येक विद्यालयबाट विद्यार्थी सङ्ख्या र विद्यालयको तह अनुसार हामीहरूले कोटा निर्धारण गरेका थियौँ र त्यसै अनुसार विद्यालयबाट ती विद्यार्थी भाइ बहिनीहरूको नाम छनौट गरेर हाम्रो कार्यालयमा पत्र आएको थियो र त्यही पत्रलाई आधार मानेर आज हामीहरूले ती विद्यार्थी भाइ बहिनीहरूलाई यो ब्याग वितरण गरेर सम्पन्न गरिसकेका छौँ। र विशेष गरेर अहिलेको जमाना भनेको शिक्षाको युग हो र शिक्षालाई बढी फोकस गर्नुपर्छ र शिक्षालाई विशेष ध्यान दिनुपर्छ भन्ने उद्देश्यका साथ पाणिनी गाउँपालिका र हाम्रो 7 नम्बर वडा कार्यालयको तर्फबाट विशेष गरेर हाम्रो वार्डमा 3वटा माध्यमिक विद्यालयहरू छन् र एउटा शैक्षिक हिसाबले पनि अडगुरी पाणिनी गाउँपालिकामै अगाडि छ, अगाडि भएको हामीलाई गर्वको महसुस भएको छ, किनकि यी विद्यालयहरूका आउने रिजल्ट र हाम्रो यो वार्डमा भएका विद्यालयको सङ्ख्या, किनकि हामीहरूले एउटा शिवमदन मावि छ, माध्यमिक तह छ माथि सतिनेटामा भने भन्ज्याङमा विद्या विनोद मावि र झन्रेकमा जनसेवा मावि, दुईटा माविहरू हामीले निजी स्रोतबाट समुदायको एउटा चाहिँ उत्सुकता र चाहना अनुसार चलाइरहेका छौँ र ती विद्यालयहरूलाई हिजोसम्म गाविसको तर्फबाट केही अनुदान दिने गर्थ्यौँ भने अहिले वार्ड र गाउँपालिकाको तर्फबाट हामीहरूले अनुदानको व्यवस्था गरेका छौँ र ती विद्यालयको गुणस्तर सुधार गर्नका लागि, त्यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनका लागि र सबै विद्यार्थीहरूलाई विद्यालय जान अभिप्रेरित गर्नका लागि हामीहरूले ब्यागमा एउटा नारा पनि लेखेका छौँ र सबै विद्यार्थीहरू पूर्ण सरसफाइको हिसाबले पनि सुरक्षित हुनुपर्छ। अहिलेको जमाना भनेको सरसफाइबाट हामी उन्मुख हुन सक्यौँ भने जुन सरसफाइका कारणले लाग्ने धेरै रोगहरू छन् ती रोगहरूले हामीलाई आक्रमण गर्न सक्दैन र हिजो पनि हामीहरूले खुला दिशा मुक्त हुँदै अहिले आएर अडगुरीलाई पूर्ण सरसफाइतर्फ चाहिँ लैजानका लागि यो पूर्ण सरसफाइको पनि कार्यक्रम यहाँ सुरु हुँदैछ। त्यसले गर्दा त्यो ब्यागमा लेखेको नाराले त्यो कुरालाई सार्थकता दिनेछ भन्ने आशा गरेका छौँ। र अझ म यहाँ अभिभावकहरू पनि आउनुभएको छ र शिक्षकहरू पनि आउनुभएको छ। विशेष गरी विद्यार्थीहरूलाई सबै कुना काप्चामा रहेका बालबालिकाहरूलाई कसैले विद्यालय पठाउनु भएको छैन भने ती बालबालिकाहरूलाई विद्यालय पठाउनका लागि सबै अभिभावकजीहरूले सहयोग गर्नुहुनेछ र त्यस्तो पठाउँदै नपठाउने खालका कोही अभिभावकजीहरू हुनुहुन्छ भने त्यस्तोको सूचना हाम्रो वडा कार्यालयमा दिनुहोला र उहाँहरूलाई विद्यालयतर्फ जानका लागि हामीहरूले विशेष कार्यक्रमको व्यवस्था गरेर सबै बालबालिकाहरूलाई पढ्नुपर्छ भन्ने एउटा चेतनाको विकास गराउनुपर्छ। र सँगसँगै र अहिले जसरी विद्यार्थी भाइ बहिनीहरूले ब्याग पाएका छन् र यो ब्यागको सदुपयोग गरेर यसमा विद्यालयले दिएका किताबहरू राखेर अत्यन्तै राम्रोसँग लगनशील भएर पढेर आफ्नो भविष्य उज्जवल गराउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। किनकि अहिलेको जमाना भनेको शैक्षिक हिसाबले अत्यन्तै कम्पिटिसन गर्नुपर्ने जमाना छ। त्यसले गर्दा सबैले मेहनतका साथ पढेर अगाडि बढ्न सक्यौँ भने जुन शिक्षाबाट निस्कने जुन गुणस्तर छ, जुन यी बालबालिकाहरू भोलि हाम्रो यही अडगुरीकै एउटा भविष्यका कर्णधारको रूपमा स्थापित हुनुहुनेछ र जसरी एउटा पढाइलाई उच्च स्तरमा लगेर राम्रोसँग सफलता प्राप्त गरिसकेपछि हाम्रो विकास भनेको यही हो। शिक्षालाई राम्रोसँग चाहिँ विकास गर्न सक्यौँ भने भोलिको विकास अलि ढिलो, यसको रिजल्ट ढिलो आउने भए तापनि यसको विकास अत्यन्तै दीर्घकालीन र दिगो विकास हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दा सबै अभिभावकज्यूहरू, शिक्षक मित्रहरू सबैले पढाइमा अत्यन्तै ध्यान दिएर घरमा पनि आमा बुवाहरूले आफ्ना बच्चा बच्चीहरूलाई पढ्ने समयको समय निर्धारण गरिदिएर आफूले जाने नजानेको कुराहरू, जानेका कुराहरू सिकाएर नजानेका कुराहरू अरू छिमेकीहरूसँग सहयोग लिएर विद्यार्थीहरूलाई जसरी पनि पढ्नुपर्छ भन्ने जुन एउटा धारणा छ त्यसको विकास गरेर सबै विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने वातावरण सिर्जना गर्नका लागि पनि यो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने आशा गरेका छौँ। र सँगसँगै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू ल्याएर गरिब तथा जेएनदार विद्यार्थी भाइ बहिनीहरूलाई केही सामग्रीहरू प्राप्त गरेर त्यसले पढाइमा ठुलो सहयोग गर्नेछ भन्ने आशा राखेका छौँ। र यिनै भनाइहरू भन्दै सबै क्षेत्रबाट चाहिँ शिक्षामा जोड दिनका लागि आग्रह गर्दै म सबैलाई यही कुराहरूको चाहिँ आग्रह गर्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
झोला पाएका विद्यार्थीलाई फेरि अगाडि बोलाएर उ गर्नु
बाटातिर
हुन्छ।
कार्यालय अगाडि।
ल यो झोला पाए जतिको विद्यार्थीहरू अफिसको अगाडिपट्टि त विद्यार्थी मात्रै है।
भाइ।